महाबल तेन त्वा प्रतिपजानामि रक्षनाचलाचल आयु।
उहाँ अजाको पानी पनि गर्दैछ।
मोबाइल कडा टोकेर यतापट्टिको स्क्रिन सबै ड्यामेज बनाइदिइसकेको छ। सो म कसरी भ्लग गर्नु? एउटा राम्रो अलिकति थोरै गतिलो मोबाइल थियो मेरो लागि, त्यो पनि गयो। Hello guys, welcome back to my channel. आज चाहिँ रक्षाबन्धन, क्वाटी, जनाई पूर्णिमा तपाईँहरू के भनेर मनाउनुहुन्छ अनि आजको दिनलाई चाहिँ मैले के कसरी व्यतीत गर्दैछु भनेर हेर्नका लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्न पर्नेछ। आउनुहोस् आजको दिनतिर लागौँ। अनि यो चाहिँ हो हाम्रो सानो भान्साघर। यसमा चाहिँ आज हामी पहिलोपल्ट खाना पकाएर खान आँटेको छौँ, किनभने यो हामीले नयाँ बनाएको हो नि त। एकदम बिहान बिहान चाहिँ ह्याप्पी मुड चलिरहेको थियो। नानीले चाहिँ मोबाइल कडा टोकेर यतापट्टिको स्क्रिन सबै ड्यामेज बनाइदिइसकेको छ। सो स्याड। मसँग पैसा पनि छैन अब बनाउनलाई, म कसरी भ्लग गर्नु? एउटा राम्रो अलिकति थोरै गतिलो मोबाइल थियो मेरो लागि, त्यो पनि गयो। केही छैन। यस्ता दुःखहरू त कति आयो कति गयो, रुनु मात्रै सकेको छुइनँ भन्दै हजुरहरूले के कसरी मनाउनु भयो आजको दिन, कसरी रमाइलो गर्नुभयो, मेरो भिडियो हेरेर साथ दिनुहोला, माया दिनुहोला। फेरि मेरो मोबाइल फुट्यो, नानीले टोकेर स्क्रिन सबै गयो। अब धन्न अलिकति मात्रै टोकेर झ्याल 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 बनाएकी रहेछ, बनाइदिएछ, केही छैन। बिहान बिहानै जोस फुर्ती सबै देखाइसकेपछि मैले ठिकै छ। अब मैले पकाउनको लागि मात्रै सबै थोक पकाउने कुराहरू मात्रै मैले राखेको छु, अरू सबै काम सकिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। फाइनली गाइज, म चाहिँ यति राम्री भइसकेको छु होइन। यति राम्रो भइसकेपछि होइन, सिँगार पेटार गरिसकेपछि अब म के गर्छु त भन्ने एक्साइटेड तपाईँहरूलाई भइरहेको होला। तर त्यति साह्रो एक्साइटेड पनि हुनुपर्ने जरुरी देख्दिनँ म, किनकि म अब जाने भनेकै चुलामा हो भात सब्जी गर्नलाई। राम्री त यत्तिकै यसो आफूलाई बी कन्फिडेन्ट देखाउनका लागि मात्रै हो। र आज यसो चाडपर्व हो भनेर थोरै राम्री हल्का भइदिया हो। हल्का पनि के भन्नु, क्रिम लगाएको छैन। यो पालि चाहिँ मैले सबै कुराहरू चाहिँ एकदम थोरै बनाएको, हामी दुईजनाको लागि मात्रै, किनभने हामीलाई सबैतिरबाट इन्भाइट छ। त्यही भएर हामी सबैभन्दा सानो भएको कारणले गर्दाखेरि हामीले चाहिँ घरमा मात्रै यसो बनाएर खाए जस्तो मात्रै गरेको। हामी चाहिँ अरूतिर जान्छौँ। नानीको लागि अन्डा बोइल हुँदैछ, अन्त त्यसपछि चना मटर यता देखिहाल्नु भयो तपाईँले, मासु पकाउन आँटेको छु। यति काम गरिसक्दा नसक्दा बाजे पनि आएर डोरो बाँध्न थालिहाल्नुभयो।
आयु करोति दीर्घायु विष्णु करोति सम्पदा। हर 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 पापानी गात्रो रक्त चण्डिका। ल त्यसै पढेँ है मैले।
ल हजुर हजुर एकदम ठिक छ ठिक छ,
ठिक छ पढाइ मेरो जे भए नि। एकदम ठिक छ नि, ठिक छ हो। यसरी बोल्नु नि पर्छ क्या।
पर्छ त। हो
कपाल रहेछ लानु कपाल ऊ
ल यसमा फलाक्दै राम्रोसँग आशीर्वाद दिनु।
ल बाबु ल ल ल
अनि बाहुन बाजेले पालैपिलो सबैको हातमा डोरी बाँधिसकेपछि हामीले चाहिँ दान दक्षिणा
के खानु मन लागेछ?
चाँडोले खाऊ है।
गऱ्यौँ।
चाचा मैले खाना पस्केँ, आउनु है।
पेट पूजा त गर्नु परिहाल्यो, बिहानदेखि त्यति धेरै काम गरेर अनि थाकेको म बिचरा होइन। अनि हामी चाहिँ खाना खान थाल्यौँ।
तातो भात रहेछ, मासु भागमै हाल्ने।
त्यो पिस लागिहाल्नु
यो ह्याप्पी
माघे सङ्क्रान्ति
ह्याप्पी क्वाटी हो।
ए क्वाटीमा भात खाने होइन, रसमा खानुपर्छ क्वाटीमा।
यो चाहिँ तातो तातो क्वाटी मिठो भन्छ नि। यो चाहिँ पानी है ऐला। ए हामीले भनेनौँ त ह्याप्पी क्वाटी है।
ह्याप्पी क्वाटी।
हामीसँग चाहिँ यही हो तामाको अचार, क्वाटी, ढाँगाको मासु, खुर्सानी अनि पानी।
यो अलिक खान्छु हो।
खाना खाना धमाधम मामा, 10 बजिसक्यो।
मासु त झन् डढेछ उता मोबाइलमा भिडियो बनाउनु त। तर मिठो छ नि,
त्यो त गनायो गनायो जस्तो डढेको।
मिठो छ नि त, मिठो छैन
त्यो भएर छाला किन पाएको भनेको कारण यो रहेछ।
डढेर
थाहा हुन्न। त्यही अघि लेग पिस हेर्दै थिएँ म, त्यही पिस तानिदियो।
मिठो छ नि त यो मासु चाहिँ। खाऊ न।
आफ्नो भाग खाएर अर्को भागमा हात नलाउनु न यार।
मेरो पनि खुल्लै आमै छ त, तातो लगाएर खाएको छैन त। तर यसको मतलब खानुपर्छ भन्ने चाहिँ होइन, कसले जति म खान्छु भनेको।
मिठो छ नि त यो।
झन्डै नानीले
तामाको त साह्रै मिठो।
झन्डै नानीले आधी मात्रै टोकेर मोबाइल फुटाइसक्यो।
2000 बाटो लाग्यो त,
ल आऊ त,
तर अहिले पनि लाग्दैन।
1,00,000 बनाउनु भनेको अर्को किन्छु।
हेर अहिले क्वाटीमा अब यहाँनिर मासु पनि छ, कुखुरा नआइज अहिले त, भैँडा पनि छ नआइज, भोलि छैन बरु भोलि आइज।
त्यो कसले गराउने के गर्नु? कहाँ ढिलो भात खाएको?
तातो मजाको छ,
मैले त चिसोमा परेर तातो कसरी भयो?
राखेर खाने पनि भयो।
मजा आयो। तँलाई भात दिएनन्? भात नखाएको।